तमु धीं नेपालद्वारा आयोजित स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको खातिर आयोजित यस अन्तर्क्रिया तथा सम्मान कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन मेरा श्रद्धेय गुरु, किन भन्दा गणेश सर त्यहाँ बसिराख्नु भएको छ, उहाँ क्याम्पसको चिफ हुँदाखेरि हामी त्यहाँको विद्यार्थी थियौँ, धेरै झगडा गऱ्यौँ उहाँसँग। त्यो बेला पञ्चायत काल थियो, कहिले कहिले गुरुलाई पनि ततर्मा भनियो होला, तैपनि हामीले सम्मान गर्थ्यौँ। त्यही गुरुको हामी चेला अहिले यो पोखरा लेखनाथ महानगरपालिकाको मेयरको रूपमा हामी उपस्थित भएका छौँ। उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै पोखरा लेखनाथ महानगरपालिकाका यहाँ उपस्थित आदरणीय अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, रूपा गाउँपालिकाका उपाध्यक्ष, मादी गाउँपालिकाका अध्यक्ष, अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष पनि यहाँ उपस्थित भएको लाग्छ। यो माछापुच्छ्रे गाउँपालिकाबाट अनुपस्थितै हुनुहुन्छ। र यो तमु धीं नेपालका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, चारवटै क्षेत्रका अगुवा अथवा नेताज्यूहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा पोखरा लेखनाथ महानगर नगरपालिकाको तर्फबाट अथवा प्रमुखको तर्फबाट हाम्रो पत्रकार महासङ्घको सभापतिज्यू हार्दिक अभिवादन नमस्कार गर्न चाहे। र म यो आयोजकहरूलाई पुनः एकचोटि यो अवसर उपलब्ध गराइदिएर हामीप्रति धेरै सुझावहरू, आलोचनाहरू, टिप्पणीहरू गरेर हामीलाई जुन एउटा सुमार्गमा हिँड्ने कामको प्रतिफल निकाल है भन्ने सुझावहरू प्राप्त भएको छ, यसप्रति हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु। र अहिले हामी यो हामीले मात्रै चाहेर भन्नुभन्दा पनि तपाईँ हामी हिजो निर्वाचनमा गयौँ, यहाँहरूसँग भोट माग्यौँ, हामीले धेरै सपनाहरू बाँडेका छौँ, सम्पन्न गर्न सक्ने सपना मात्रै बाँडेका छौँ। हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ र भोलि पनि भनिराख्नेछौँ। जे गर्न सकिन्छ ती कुराहरू हामीले अगाडि सारेका छौँ। त्यही मुद्दाको आधारमा मैले कसले जित्यो र कसले हार्यो भन्दिनँ, त्यही मुद्दाको आधारमा यहाँहरूले मतदान गर्नुभयो, सबैले गर्नुभयो, कसले गर्यो कसले गरेन पनि छोडिदिनुहोस्, सबैले मतदान गर्नुभयो, एउटा प्रोसेसमा गयो, प्रक्रियामा गयो, रिजल्ट आयो, हामी निर्वाचित भयौँ। त्यो सबैले हालेका मतले हामी निर्वाचित भयौँ। ती मतदाताहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हिजो हामी साँच्चै भने म मानबहादुर जीसी एउटा पार्टीको नेता थिएँ, एउटा पार्टीको अभिभावक थिएँ, एउटा सानो परिवारको अभिभावक थिएँ। अब हामी नतिजा आइसक्यो। आज हामी लेखनाथ पोखरा लेखनाथ महानगरपालिकाको 4,40,000 जनसङ्ख्याको हामी अभिभावक भएका छौँ र यसको अभिभावकत्व कुशलतापूर्वक हामी गर्नेछौँ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अहिले हामीलाई धेरै आतुर छ, हामीले धेरै प्रतिफल खोजेका छौँ। यो 20 वर्षसम्म यो महानगर अथवा स्थानीय तह अस्तव्यस्त खालको छ, बनेको छ। किनकि स्थानीय तह अथवा स्थानीय निकाय जनप्रतिनिधिविहीन हुने भन्ने कल्पनै गरेको थिएन, अविच्छिन्न उत्तराधिकारी हुनेछ भनेको थियो। आज 16, 15-15 वर्ष जनप्रतिनिधिविहीन भयो, निर्वाचन नभएको त 20 वर्ष भयो, जनप्रतिनिधि नभएको 59 साल श्रावणदेखि हो। किन भन्दा त्यो म्याद सकिनेमा म पनि थिएँ। अनि यो बेलामा यो हाम्रो मुलुकले संविधानले एउटा परिकल्पना गरेको थियो, त्यो परिकल्पना अनुसार अविच्छिन्न उत्तराधिकारी नभइसके पछाडि हालत के भयो होला? धन्न बधाई छ कर्मचारी मित्रहरूलाई, उहाँले स्थानीय तहलाई धिगी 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 भनेर यहाँसम्म लिएर आउनु पर्यो। अहिले निर्वाचन भएर एउटा घर मात्रै भने हस्तान्तरण गर्ने ठाउँमा आइपुग्यो। त्यसो भएर यसलाई हामी यो सबै सम्हालेर हामीले भनेका कुराहरू, हामीले बाचा गरेका कुराहरू पुरा गर्ने कुरामा हामी कुनै कमी कमजोरी गर्ने छैनौँ, पुरा गर्छौँ हामी। हामीसँग सम्भावना छ, स्रोतहरू छन्, ती स्रोत र सम्भावनाहरूलाई काँडो झिके झैँ गरेर होइन, यो बिग्रिएको व्यथितिलाई थिति बसालेर अब केही हुन्छ है भनेर पोखरा लेखनाथ महानगरपालिकावासीलाई आशा जगाउने हाम्रो प्रतिबद्धता छ। त्यो आशा हामी जगाएर छाड्छौँ। अर्को कुरो रह्यो, अब हामीले सुन्ने गरेका छौँ, हाम्रो पहिलो काम भनेको महानगरपालिकाबाट अथवा वडाहरूबाट दिइने सेवा सुविधाहरू हामीले सुन्ने गरेका छौँ। महानगरपालिकामा अथवा महानगरपालिकामा जाँदाखेरि, गाउँपालिकाहरूमा जाँदाखेरि पहिलो कुरो कुरै सुनिँदैन, सुनिहाल्यो भने नि हाम्रो कामै हुँदैन। यही होइन, यथार्थ स्थिति यही हो। म यहाँहरूसँग एउटा तितो शब्द प्रयोग गर्छु, दुःख नमानिदिनु होला। हामी बिचौलिया मार्फत काम गर्ने पद्धतिको अन्त गर्न तयार छौँ कि छैनौँ? म भन्छु अन्त गर्नुहोस्, अन्त गरौँ। तपाईँहरूको काम नियमसङ्गत हो भने सेकेन्डभर नरोकिकन महानगरपालिकाले गर्छ, त्यसमा हामी चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ। कर्मचारीले गर्न हामीसँग आउनुहोस्। होइन, यहाँ उद्घोषणाहरूलाई भन्नुभएको छ डर लाग्छ क्यार्ने क्यार्ने, सिधै आउनु न। तपाईँहरूकै भाइ छोरा होइन नि त्यहाँ गएका, तपाईँहरूका दिदीबहिनी होइन नि तिनीहरू रहेको, आउनु झोका घुचेर तपाईँ आउनु, तपाईँलाई कसले छेक्दो रहेछ त्यहाँ हेरौँला नि त, त्यहाँ हेरौँ, त्यहाँ हामी त्यहाँ हेर्छौँ नि त। होइन, नहुने कामहरू, नचाहिँदा कामहरू गर्दा डराउनुहोस्, चाहिँदा काम र नियमसङ्गत हुने कामहरूमा कति पनि नडराउनुहोस्। किन भन्दा यो लोकतन्त्र हो, तपाईँले हालेको भोट हालेका प्रतिनिधिहरू छन्। र अर्को अझै पनि म जोड के दिन्छु भन्दाखेरि हुने कामलाई पनि हुँदै, म एकचोटि अलि जमानामै पञ्चायतकालको बेलामा राजनीति गरिहालियो, जाहेर खान पनि पाइने होला, बात नभए बाँच्ने आधार चाहिन्छ भनेर हाम्रो यता भएको खेत बेचेर र तराई जाने भनेर रौतहट पुगेका थियौँ हामी। अनि त्यहाँ जाँदा मलाई गजब लागेको थियो, त्यो बेला म मास्टर पनि थिएँ। अनि त्यहाँ जग्गा पास गर्नु गएको, प्रत्येक फाँटमा 10-10 रुपियाँ दिनु पर्दो रहेछ। अनि त्यो 10-10 रुपियाँ दिएन भने, नदिइकन काम भयो भने पनि मेरो काम राम्रो भएन मालिक, त्यो काम भएर लाल पूर्जा अथवा काम मार्फत अथवा सबै काम हात लगाइसक्यो, मेरो काम त निमन होइ, बर्बाद होइ भन्ने चलन रहेछ क्या त्यतापट्टि। मलाई गजब लाग्थ्यो, के हो यो यस्तो होइन होइन भने त्यो पहिल्यै छुट्याएको एउटा मुठो हुँदो रहेछ, अनि बाँड्दै बाँड्दै हिँड्दो रहेछ क्या बेलुका आएर। अनि त्यो पैसा सैसा खर्च भएन भने निमन मेरो काम नहोइ, निमन नहोइ बाटे भन्न थाल्ने क्या उनीहरू। हाम्रो प्रवृत्ति भनेको भन सुन र सिफारिस र बिचौलिया र अनुहार हेरेर काम गर्ने पद्धति। हे यसलाई चाहिँ हामी अन्त गर्न चाहन्छौँ, तपाईँले यसमा साथ दिनुहोस्। हाम्रो मान्यता के हो? अब रह्यो, अब हामीले कार्यालयमा हामीले भनेकै छौँ, तपाईँहरू आउनुहोस्। हामीले चाहिँ हाम्रा त्यहाँका स्टाफहरूलाई पनि भनेका छौँ, हाम्रा वडाहरूलाई पनि भनेका छौँ, हाम्रो दिपेन्द्रजी नि यहीँ हुनुहुन्छ, एकदम सुन्नुहोस्, सुन्नुहोस्, तुरुन्तै काम सुरु गर्नुहोस्, छिटो पठाइदिनुहोस्। हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। अहिले केही सुधारहरू छ, 100% भएछ हामी भन्दैनौँ फेरि पनि अहिले। त्यहाँभित्रको कुरा सबै नभनौँ तपाईँहरूलाई होइन, तर हामीले नकिङ मात्रै, अब नकिङ मात्रै गरेका छौँ, अब ह्यामरिङ गर्नुपर्छ भनेका छौँ क्या होइन। पहिला त ढकढकाएको मात्रै थियो, अब ठोक्नै पर्छ, ठोक्नु पर्छ र फुटाल्नु पर्छ, नफुटालिकन केही बन्दैन। त्यसो भएको कारणले हामीले भन्न खोजेको के भन्दाखेरि जानुहोस्, हामीले भनेकै छौँ, तपाईँहरू मौखिक रूपमा मात्रै नभन्नुहोस्। अब भोलिदेखि तपाईँहरू त्यहाँ जाँदाखेरि तपाईँ काम कहिले हुन्छ भनेर त्यहाँ लेखेर दिन्छ, त्यो शाखाले मिति तिथि लेखेर दिएको हुन्छ त्यहाँ। मौखिक रूपमा हुन्छ फलाना दिन आइज बाबु नानी भनेर नफर्कनु होला तपाईँहरू। यहाँ त महानगरपालिकामा लिखित रूपमा जवाब पाइन्छ भन्ने थियो नि, तपाईँ जाँदाको दिनमा त्यो काम भएन भने त्यहाँको कर्मचारीसँग विवाद नगर्नुहोस्। तपाईँ त्यहाँ बोलाउने समय नै हुन्छ, दिने समय नै हुन्छ, कहिले दिने भन्ने नै हुन्छ, त्यो लिएर सिधै हामी कहाँ आउनु न। त्यहाँ तपाईँ भेटेन नभन्नु तपाईँहरूलाई।
त्यहाँ बरु नगरिहाल्नुहोस् है, मैले गल्ती गरेँ भने कर्मचारी भन्दा तपाईँ लुतुक्क छोडिदिनुहुन्छ त्यो, फेरि अर्को दिन यहाँ आउनुपर्छ भने यो संस्कारको अन्त गर्न चाहन्छौँ। यो संस्कारको अन्त भयो भने बल्ल हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू यहाँ छ, त्यो पार्न सक्छ, त्यसरी लान सकिन्छ। अब तपाईँहरूलाई रह्यो पोखरा कस्तो बनाउने, सबैलाई पोखरा बनाउने रहर छ नि त, हामीलाई पनि त्यही रहर भएर आएको होइन र, तपाईँहरूलाई पनि त्यही रहर छ। र तपाईँहरूलाई एउटा कुरो भनौँ, पोखरा बिगार्ने भनेको तपाईँ हामी नै हो, फेरि पनि म पनि हो, यहाँ म यहाँ भएका नि हो, यहाँ नभएका बाहिर भएका पनि हो क्या। किनभने केही केही ठाउँहरू हामी एउटा विज्ञहरूसँग कसरी छलफल गरिसकेका छौँ, हामीले गर्दैछौँ, अझै गर्छौँ। केही केही ठाउँहरू चाहेर पनि सपार्न नसक्ने ठाउँ छन्, तपाईँले चाहेर पनि सपार्न नसक्ने ठाउँ छन्। त्यसले एउटा अवसर दिएको छ। तपाईँ हामी जहाँ छौँ त्यसलाई अब जति गऱ्यौँ बिगाऱ्यौँ भएका कुराहरूलाई अब गर्न बाँकी रहेका कुराहरूलाई सपार्यौँ भने अब बजार सरेर जाने स्थिति छ। सबै व्यवस्थापन गर्न सक्नुभयो भने सबै व्यापार पृथ्वी चोकमा पनि हुँदैन, सबै व्यापार महेन्द्रपुरमा पनि हुँदैन, सबै व्यापार लेक साइडमा पनि हुँदैन। तपाईँहरूलाई लेक साइडको कुराहरू तपाईँहरूलाई लेक साइडमा भन्ने हो भने हिजो 22,000 रोपनी फेवातालको एरिया थियो, आज कति छ थाहा छ? 9,000 रोपनीमा आएको छ। एउटा रिपोर्टले के भनेको छ थाहा छ? 50-55 वर्षमा यसरी नै जाने हो भने फेवाताल रहने छैन, समस्या यहाँनिर छ। अनि ताल नहुने बित्तिकै लेक साइड टुरिज्म हुन्छ, यता ताल पनि सकिने, उता हिमाल पनि कालो मुडो बन्ने, अनि टुरिस्ट आउँछन्। तपाईँ हाम्रा हामीले बहुत के अरे उफ्री उफ्री भनेका छौँ, टुरिज्म एकदम हब भनेको हामीले त चिन्ता त्यहाँनिर लाग्छ। अब भइराखेकोलाई कसरी जतन गर्नु होला? अब अर्को टुरिज्म आउनको लागि अर्को विकल्प के हो त? त्यसो भने ताल पनि सुक्यो, हिमाल पनि सकियो, टुरिस्ट नआउने त यहाँ। अब हामीले यस्ता विकल्पहरू खोज्नुपर्छ। यसलाई हामीले भनेका छौँ टुरिस्टहरू भनेको त्यो घुम्न मात्रै आउने होइन। हामीले सोचेका छौँ, हामीले छलफल गरेका छौँ, सबभन्दा उपयुक्त ठाउँ के हुँदो रहेछ थाहा छ तपाईँहरूलाई? थाहा छ तर भन्न सक्नु भएन। सुपर स्पोर्ट एकाडेमी, तपाईँ हिमालको काखमा त्यो मुढै भए पनि अहिले त मुढो भइसकेको होइन, हिमालको काखमा बसेर कम्ती अनि अन्तर्राष्ट्रिय खेलाडीहरू आएर यहाँ गेम के अरे कोचहरू लियो भने, प्रशिक्षण लियो भने हिमालको काखमा बसेर मैले क्या मिठो प्रशिक्षण लिइराखेको छु भन्ने ठान्छ। तपाईँ फेवाताललाई हेर्दै लिन्छ, बेगनास ताललाई हेर्दै लिन्छ। त्यसो भएर हामीले यसलाई खोज्नु, यहाँ सार्वजनिक कति जग्गा कति छ, कहाँ छ, कसरी बसेको छ, यसको बारेमा खोज तलास गर्दैछौँ। भने अन्तर्राष्ट्रिय रूपमा नै यी खेलाडीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा 50, 55, 56 डिग्री, 60 डिग्रीमा गएर नेपाल जस्ता देशका खेलाडीहरू त्यहाँ गएर प्रशिक्षण लिएर आएर अनि कहिले उनीहरूको वृद्धि विकास हुने, हाम्रो ठाउँ उपयुक्त छ है भन्ने खालको दुई चारवटा विज्ञहरूको सिफारिस आइरहेको छ, हामी त्यसलाई अध्ययन गरिरहेको छौँ। अर्को कुरो थाहा छ, पोखराको फोहोरको व्यवस्थापन कुरा गर्नुहुन्छ भने हामीले भनेका थियौँ रिसाइकलिङ उद्योगै बनाउने हो। रिसाइकलिङ उद्योग बनाउनको लागि एउटा सर्वेक्षण भएको रहेछ। यो पोखराको फोहोर 100 टन उत्पादन भयो, के अरे जम्मा गर्न सकियो भने 8.2 मेगावाट विद्युत निक्लिने रहेछ। 8.2 एउटा पिपिए गर्ने ठाउँमा पुर्याइसकेको रहेछ, विभिन्न कारणले रोकिएको पनि भेटाएको छौँ अहिले। अहिले जम्मा जम्मी कति रहेछ त भन्दाखेरि जम्मा जम्मी 30 टन फोहोर उत्पादन हुँदो रहेछ पोखरा। 30 टनलाई नै फाल्न सकिरहेका छैनौँ हामीले, 30 टनलाई नै व्यवस्थापन गर्न सकिरहेका छैनौँ। अनि अर्को कुरो भनेको 4 वर्षमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्नेवाला छ। अनि त्यहाँ त्यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि भनेको 13 किलोमिटर वरिपरि फोहोर ल्यान्डफिल हुनु हुँदैन, फोहोर जम्मा फाल्न पाइँदैन भने 4 वर्ष पछाडि ल्यान्डफिलको आयु त सिद्धियो त। अब 13 किलोमिटर पार पर लाँदाखेरि 400-500 रोपनी चाहियो कि चाहिएन? आज महानगरपालिकाको कार्यालय बनाउनको लागि वडा के त्यो साङ्ग्रो भवन बनाउनको लागि जग्गा कहाँ पाइन्छ भन्ने स्थिति हामीसँग जिउका त्यौँ छ। त्यसो भएको कारणले यी धेरै कुराहरूलाई अस्तव्यस्तलाई व्यवस्थित पारेर तत्काल गर्ने कामहरूलाई तत्काल गर्ने, दीर्घकालीन रूपमा गर्ने कामहरूलाई दीर्घकालीन रूपमा गर्ने र कम्ती अनि पोखरालाई स्थिति बिग्रिएका ठाउँलाई स्थिति सपारेर स्थितिमा छ है, अब सिस्टममा गएको छ, नागरिकहरूले पनि त्यो अनुभव हुने गरेर अहिलेको नेतृत्व त्यो काम गर्न तयार छ। त्यसो भएको कारणले पनि यहाँलाई यही निवेदन गर्न चाहन्छु। अब जहाँ जहाँ सेवा सुविधाका कुराहरू आएका छन्, मलाई भन्नुहुन्छ भने धेरैले भन्ने गर्छन् त्यहाँ महानगरपालिका गएपछि नि त थुप्रै, त्यो होइन। अहिले सेवा सुविधा हाम्रो अध्यक्षहरू यहाँ हुनुहुन्छ, एक सुको अहिले उहाँहरूले सेवा सुविधा भनेर पुग्ने ठाउँमा हुनुहुन्न होइन। हाम्रो दिपा के अरे पत्रकार महासङ्घको सभापतिले भन्दै भने अहिले त्यो निर्णय गर्ने ठाउँ हामी पुगेका छैनौँ, पुग्ने आधारै छैन, कहाँ गएर गर्नुहुन्छ?
हामी अहिले नयाँ व्यवस्थामा आएका छौँ, हिजो नयाँ सरकारको कुरा गरिरहेका छौँ। हाम्रा ऐन कानुनहरू नियमहरू नबनाइकन यदि जो कोहीले खाएको छ भने, सुविधा लिएको छ भने त्यो बेरुजु हुन्छ। त्यो बेरुजु अहिले किन हुन्छ भन्दाखेरि महालेखा परीक्षकले हाम्रो अडिट गर्ने भएको कारणले हिजोको मेयर, हिजोको प्रमुख अथवा हिजोको अध्यक्ष झैँ गरेर टाउकामा ठाडो रातो अक्षरले लेखिदिएर पैसा गएको छ भने त्यो महालेखा परीक्षकले बेरुजुमा चाहिँ हालिदिन्छ। बेरुजुको भारी बोक्ने हो भने मनपरी गर्ने, नाति पलातीलाई तिराउने हो भने होइन, नाति पलातीलाई त्यो लाएर जानुहुन्न, बेरुजु म चाहिँ स्वच्छ छवि हुनुपर्छ भन्ने भयो भने मनपरी नगर्ने। अहिले सुको हामीले भनेका छौँ, अध्यक्षज्यूहरूलाई भनेका छौँ, कार्यालय छैन भनिन्छ, तपाईँहरू गुन्द्री छ भने गुन्द्रीमा बस्नु, चौर छ भने चौरमा बस्नु, थर्कटो छ भने थर्कटा बसेर पनि सेवा गर्नुहोस्। हामीले भनेकै त्यही छ उहाँहरूलाई, तर हामीले व्यवस्थापन गर्नुपर्ने होला। पोखरा जस्तोमा, पोखरा उपमहानगरपालिका, महानगरपालिका जस्तो ठाउँमा अहिले अध्यक्षहरू यहाँ हुनुहुन्छ, 22वटा वडामा कम्प्युटरै थिएन, 22-22 वडामा कम्प्युटर थिएन। यदि त्यो थियो भने कसैले लग्यो, रेकर्ड पनि छैन। अब पत्याउनुहुन्छ तपाईँले? हालत यो थियो। अब तपाईँ असार 1 गते देखाउनु त अब 5वटा घटनालाई अनलाइन सर्भिस भनेको छ, अनलाइनबाट दर्ता गर्नुहोस् भनेको छ। तपाईँहरूले ख्याल गर्नुहोस्। अब जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद, यी 5वटा कुराहरूलाई असार 1 गते देखुन्। हाम्रो पछि हामीले भोलि त्यसलाई मोनिटरिङ गर्दा के भयो भनेर 5वटा विषयलाई अनलाइन मार्फत चाहिँ दर्ता सेवा दिने भनेर चाहिँ सुरु भइसकेको छ। यो सबैलाई वडामा जानकारी गराउन भनेर हामीले अध्यक्षज्यूलाई जानकारी गराउँदैछौँ यसलाई। अब यहाँ अब समस्या के छ थाहा छ? यसमा रिजल्ट आउँथ्यो, सबै वडामा फाइबर त्यो चाहिँ जोडिएकै रहन्छ, अप्टिकल भन्छ, फाइबर अप्टिकल फाइबर जोडिएकै छैन त्यहाँ। त्यो नजोडिकन इन्टरनेट जोडिएन, इन्टरनेट नभइकन अनलाइन सेवा भएन। समस्या हामी कहाँको जिउँदो समस्या क्या। त्यसको लागि पनि हामीले दूरसञ्चारसँग बसेका छौँ। दूरसञ्चारसँग बसेर पुगेका ठाउँ पुग्यो, नपुगेका ठाउँ वैकल्पिक उपाय पनि गर नि त, 2-4 महिना भने 5-6 महिना पनि गर। हाम्रो निर्णय सरकारको निर्णय, हाम्रो निर्णय कारण त गर्नु पऱ्यो भन्दाखेरि वैकल्पिक के अरे सब उपायहरू दिएर जान्छौँ भनेर गएका छन्। अब कति पुग्यो कति पुगेन हामी त्यसलाई व्यवस्थापन गर्नु खोज्दैछौँ। हामीले भनेको स्मार्ट सिटी बनाउने हो, बनेको छैन। बनाऊ घोषणा गर्नको लागि हाम्रा चाहिँ 5वटा प्रतिबद्धता भन्ने कुरा पुरा भइसकेपछि हामी त्यसलाई घोषणा गर्नेछौँ भने। अब यसमा सबै कुरा स्वास्थ्यको क्षेत्रमा एकदम राम्रो राम्रो स्मार्ट हुनु पर्यो, यातायातको क्षेत्रमा हुन पर्यो, सेवा र सुविधा हुन पर्यो, यी सबै कुरामा राम्रो हुँदै गएपछि गए। अब हाम्रो पोखरा लेखनाथ महानगरपालिका अब स्मार्ट सिटी भयो। किन भन्दा धेरै सुविधाहरू अरू चारवटा महानगरपालिकामा भन्दा हाम्रा चाहिँ राम्रो छ भन्ने कुरा दिइसके पछाडि हामीले त्यसलाई स्मार्ट सिटी निर्माण गर्ने उद्योग के अरे राजमार्ग हामीले खन्न खोज्दैछौँ अहिले। त्यो राजमार्गमा कुदाउँदाखेरि स्मार्ट सिटी बन्छ अहिले। र यहाँ अहिले आयो, अब अलिकति भनिहाल्नु पऱ्यो। साह्रै के अरे हाम्रा पत्रकार मित्रहरूले भनेर त अब हाम्रा सबै जनप्रतिनिधिहरू सबै एउटै हैसियत त छैन। गाउँपालिकाका अध्यक्ष भएर आएन, 3-4वटा गाउँ मिसिएन, एउटा गाडी नै चल्न पाइँदैन भने क्या गर्ने? तपाईँले एकदम तथ्य र सत्य भन्नु है तपाईँहरूलाई। एउटा सरकारले के गरेको थाहा, 1 करोड रुपियाँ सञ्चालन पुँजी भनेर पठाइदिएछ। अनि त्यो चुनाव नहुँदै के गरेछन् कार्यकारिणीले महिनाको 1,30,000 तिर्ने गरेर गाडी भाडा हाम्रा के अरे बुझ्नुपर्छ, थाहा छैन मलाई। त्यो हाम्रो अस्ति एउटा विकास समितिले बोलाएर छलफलमा जाँदाखेरि 1,30,000 गाडीको गाडी भाडा महिनाको 1,30,000 भाडा लिएर त्यो 1 करोड सक्नको लागि उपलब्धि हुने खालका योजना मात्रै राख, होइन भने त्यो औचित्य प्रमाणित भएन भने महालेखा परीक्षणले परीक्षण गर्दाखेरि बेरुजु राखिदिनेछ है भन्ने छ भने र अहिले धेरै सतर्क हुनुपर्ने आवश्यकता पनि छ। माया मान्ने जमाना चलन अहिले छैन, गर्नु मान्नु हुँदैन। तर यी सबै कुराहरूलाई व्यवस्था मिलाउनलाई हाम्रा पोखराका व्यक्तिगत के अरे सामुदायिक समस्याहरू पनि थुप्रै छन्। ती समस्याहरू कोहीका लाल पूर्जा छैनन्, घर बनाएको छ, 2-3 करोड खर्च गरेर घर बनाएको छ, आफ्नो आफ्नो नाउँमा अहिले पनि जग्गा छैन, व्यावहारिक समस्याहरू पनि छन्। र यसको समस्या समाधान भनेको अब अहिले हामीले कार्यक्रम र योजना बनाएर मात्रै हुँदैन, कार्यक्रम र योजनासहित ऐन कानुन पनि बनाएर जान पर्छ। र यो लगभग अहिले मैले भने हेरेर यो पनि फेरि पनि के हो भन्दा यो केन्द्र सङ्घीय यो आफ्नैमा सरकार हो, सरकारहरू हाम्रा तीन तहमा हाम्रा सरकार छन्, तिनका अधिकार क्षेत्र र समाज व्यवहार तिनीहरूको जिम्मेवारी एउटै हो, सानो र ठुलो हुँदैन, समान हो, तर एरिया सानो ठुलो छ। केन्द्रको के अरे सङ्घीय सरकारको देशभरि भयो, प्रदेशको सरकारको चाहिँ प्रदेशभरि भयो र गाउँपालिकाको गाउँपालिकाभरि भयो, महानगरपालिकाको महानगरपालिकाभरि भयो। यो चाहिँ स्पष्ट त्यही हो र सरकारको रूप नै हो यो। र सरकारको रूप भएको कारणले नियम कानुन र ऐनहरू बनाएर यहाँका समस्याहरू पहिचान गरेर समाधान शीघ्राति शीघ्र समाधान गरेर, जस्तै हामीलाई झुपडपट्टीहरू हुने छैनन् भने हामीले महानगरपालिकामा अहिले साँच्चै सिटी बस पार्क छैन अहिलेसम्म, एउटा झुपडपट्टीहरू हुँदैन। सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेर सुकुम्बासी रहित हामीले महानगरपालिका बनाउँछौँ भनेका छौँ। बनाउन सकिन्छ, बन्छ पनि। जम्मा जम्मी काशी जिल्ला 5000को सुकुम्बासी सङ्ख्या, त्यसलाई चाहिँ मिलाएर लिएर जान सकिन्छ, नसकिन्छ। त्यसो भएर यी सबै कुराहरूलाई लिएर जाँदैन। अब यहाँहरूसँग मात्र फेरि यो तमुदीको बारेमा एउटा कुराहरू हामी धेरै पहिचानका कुराहरू गरेका छौँ, हामीले धेरै विषयवस्तुहरू उठाएका छौँ, हाम्रा आन्दोलनहरू जारी छन् पनि भनेका छौँ। अब कम्तीमा पनि स्थानीय सरकार बनिसके पछाडि गर्न सकिने सम्भावना के हो? केही केही ठाउँमा के छ भन्दाखेरि कम्तीमा सरकारी कार्यालयमा कामकाजको भाषा बनाउँदा के होला भन्ने नै आइरहेको छ। विद्यालयहरूमा, केही केही विद्यालयहरूमा परीक्षणकै रूपमा भने नि त्यो खालको पाठ्यक्रमहरू बनाएर अगाडि लाँदा के होला भनेर। र अर्को कुरो भनेको हाम्रा कला र संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्न हामीले गर्न के सकौँला, यसको बारेमा अहिले हाम्रो स्थानीय तहमा यो महानगरपालिकामा गाउँपालिका पनि भएको कारणले गाउँपालिकामा पनि अब धेरै धेरै भिडभाडहरू गर्नुभन्दा पनि विज्ञहरू त्यो बारेमा बुझेका साथीहरू बसेर, विज्ञ साथीहरू बसेर कस्तो ऐन चाहिँ हाम्रा चाहिँ वकिल साहबहरू हुनुहुन्छ, कस्तो बनाउँदाखेरि त्यो वर्ग त्यो समुदायलाई पनि राहत होला, त्यो बुझ्न सक्लान्, त्यो बुझेर उपयोग गर्न सक्लान् भन्ने खालको भएको कारणले अहिले बनाउने महानगरपालिकाले र गाउँपालिकाले बनाउने ऐन कानुनहरू, विधि विधानहरूको बारेमा के कस्ता कुराहरू राख्दा संविधानसँग नबान्ने गरिकन के कस्ता कुराहरू राख्दाखेरि प्रतिफल ल्याउन सकिएला भनेर सोच्न पर्ने बेला आएको छ। त्यो सोच्न पर्ने बेलामा हामी त सम्झौँला, आफ्नो ठाउँ छ, तर यहाँहरूले पनि बेला बेलामा जानकारी गराउने, बेला बेलामा कुराहरू गर्ने गरेर छलफल गर्ने गरेर त्यसलाई समृद्ध हाम्रो पोखरा लेखनाथ महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउने र कम्ती यहाँका बस्ने पोखरा लेखनाथ महानगरपालिकामा बस्ने नागरिकहरू कम्तीमा पनि सुखी र हाँसी र खुसी भएको बनाउनको लागि के गर्नु पर्ला भन्ने सोच्न पनि जरुरी छ। यो पनि सल्लाहहरूको आवश्यकता छ। र अर्को कुरो अन्तमा म के भन्छु भन्दाखेरि हामी सबभन्दा प्रमुख कुरो भनेको शान्ति सुरक्षा रहेछ। सुरक्षाको ग्यारेन्टी नहुने बित्तिकै जो कोही पनि आउँदैन। पोखरामा जाँदा सुरक्षाकै ग्यारेन्टी छैन, होटेलमा बस्दा चोरी हुन्छ, बाटामा हिँड्दा लुट्छन्, अथवा ट्याक्सीमा चढ्दा पैसा बढी लिन्छ, गाडीमा चढ्दा के हुन्छ भन्ने कुरा यो सबभन्दा संवेदनशील कुरो हुँदो रहेछ। र अहिले हामीले यसलाई व्यवस्थित गर्न सुरक्षा निकायहरूसँग बसेर ठुला बडाको फोनको भरमा अपराध गतिविधिमा लागेका मान्छेलाई नछोड, मानवाधिकारीकै आफ्नो मान्छे रहेछ भने नछोड, अथवा कोही प्रधानमन्त्रीकै मान्छे रहेछ भने नछोड। त्यो न। र अर्को कुरो भनेको तपाईँहरूका गतिविधि र हाम्रा गतिविधिहरू पनि सच्याएर जाउँ। अपराधी गतिविधिमा लाग्नेहरूसँग पैँठी जोरी नखेलौँ, अँगालो मारेर नहिँडौँ, इभन सँगसँगै पानी नै नखाउँ। यदि त्यस्तो भइहाल्यो भने मैले छोडिदिएँ भनेको रहेछु भने मैले छोडिदिएँ भने तपाईँले स्वात्त नछोडिदिनुहोस्, मैलाई बोलाउनुहोस् र जिम्मा दिनुहोस्। अर्कोचोटि समातियो भने ए मेयर साहब तपाईँले भनेको मान्छे त फेरि आयो त भनिदिनु भयो भने अनि मैले अर्कोचोटि देखाउनु भन्दिनँ कि यो खालको नैतिक दबाब दिएर भने जानुपर्छ भनेर लाग्छ र अहिले त्यसलाई चाहिँ व्यवस्थापन गर्न खोजिराख्नु भएको छ। अनि यी कुराहरूलाई चाहिँ हामी व्यवस्थापन गर्दछौँ। धेरै छ भन्ने कुरा अब यति मात्र भने मैले तपाईँहरू अब ढुक्कले आफ्नो गाउँ, अब हामीले अर्को तपाईँहरूसँग एउटा भन्नै पर्ने न छोड्नै नहुने कुरो भनेको पोखरालाई कस्तो बनाउने भन्ने कुरो तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ त्यहीँ त्यहीँ तपाईँहरूको फिडब्याक चाहिन्छ। कत्रो घर बनाउने त्यहीँकाले भन्ने हो क्या, होइन? कत्रो होटेल बनाउने त्यहीँकाले भन्ने हो। कस्तो बाटो बनाउने मापदण्ड बनाइदिएछ महानगरपालिकाले, त्योभन्दा राम्रो बनाउन चाहनुहुन्छ भने महानगरपालिकाले नबना त भन्दैन। त्यसो भएर मैले भन्न खोजेको जहाँ जहाँ बस्नुभएको छ, टोलमा हुनुहुन्छ, वडामा हुनुहुन्छ, त्यहीको पर तपाईँहरूलाई आवासको हो भने 2 तला 2.5 तला घर पुग्छ भने तपाईँ 7 तला घर किन बनाउनुहुन्छ? होटेलहरू व्यवसाय गर्ने हो भने 10 तला बनाउनु होला। व्यवसाय गर्ने ठाउँ खोज्नुभएको हो भने पार्किङको व्यवस्था गर्नु होला। त्यसो भएर हामी अब तपाईँ त्यो 9 महिना छलफल गर्ने भनेको तपाईँहरूसँग सँगसँगै कस्तो कस्तो टोल बनाउने हो, कस्तो घरहरू बनाउने हो, कस्ता बाटाहरू बनाउने हो, के के त्यहाँ कस्तो पार्क बनाउने हो र त्यो वडालाई समृद्ध बनाउन, त्यो टोललाई समृद्ध बनाउन महानगरपालिकाले खेल्नुपर्ने भूमिका के हो र नागरिक समाजबाट खेल्नुपर्ने भूमिका के हो र हाम्रा वडावासी वडाका निर्वाचित प्रतिनिधिहरूले खेल्ने भूमिका के हो भन्ने बारेमा तपाईँहरूसँगै छलफल गरेर कम्ती 50 वर्षलाई पुग्ने हेरेर सक्छौँ भने त 100 वर्षलाई पुग्ने हेरेर बनाऊ, सक्दैनौँ भने 50 वर्षलाई पुग्ने हेरेर योजना बनाउने भन्नु होला। तपाईँले 5 वर्षलाई आज 50 वर्षलाई कुरा गर्छौँ, 5 वर्षमा के गर्ने भनेर छुट्याउँछौँ हामीले। 5 वर्षमा यो गर्ने र अब त्यस पछाडि आउनेहरूले व्यथिति होइन क्षितिलाई सम्हालेर लिएर जाने र पोखरालाई हाम्रो पोखरा, राम्रो पोखरा, सुन्दर पोखरा, क्लिन सिटी र ग्रिन सिटी र स्मार्ट सिटी बनाउनको लागि 5 वर्षमा कम्ती पूर्वाधारहरू कम्प्लिट गर्ने गरेर जान सकिन्छ। त्यो जानको लागि अहिलेको महानगरपालिकाको नेतृत्व तयार छ र त्यसले योजना बनाइ पनि राखेको छ र त्यसरी जानेछ भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउँदै तपाईँहरूका काम, तपाईँहरूका भरेका समस्याहरूलाई अहिले हाम्रो उद्घोषक मित्रले भने झैँ हेरेर अब डराउने र हराउने होइन, आवश्यक पर्यो भने हामीले अब हलो अब भोलिबाट हामी त्यहाँ तपाईँका गुनासाहरू हलो मेयर मार्फत टेलिफोन मार्फत पनि त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ। त्यहाँ कम्ती हामी सोधपुछ कक्षहरू राखेर त्यसलाई तपाईँहरूका सेवा सुविधालाई व्यवस्था गर्नेछौँ। तर एउटा समस्या भने के छ भने नि, कार्यालय साह्रै कन्जस्टेड भएको छ। अब कार्यालय हामीले अर्को नबनाउने हो भने, महानगरपालिकाको कार्यालय अर्को नबनाउने हो भने हामीले चाहे जति सेवा सुविधा र सम्पन्न गर्न सक्दैनौँ भन्ने लागेको छ। र हामी अब 1-2 दिनमा बोर्ड बैठक नै बस्दै भएको कारणले त्यसले त्यो पहिलो काम भनेको कहाँ कार्यालय बनाउने भने जग्गा खोज्ने एउटा समिति नै बन्ने यहाँबाट जानकारी। अब कतै जग्गा छ भने महानगरपालिकालाई पाएक पार्न तपाईँहरूकै नजिक लानु छ भने कतै हामीलाई सूचना दिनुभयो भने त्यो पनि हामी हेर्न तयार छौँ भन्दै पुनः एकचोटि यो तमु धीं नेपाललाई हामीलाई बोलाएर जुन सुझाव सल्लाह अन्तर्क्रिया बधाई दिनुभयो उहाँहरूप्रति मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी पनि के चाहन्छौँ भन्दा नागरिकहरूले हामीलाई अब 2-4 महिना ढुक्कले काम गर्न दिए भने प्रतिफल ल्याउने हेरेर काम गर्ने थियौँ भन्ने लाग्छ, तर नहुँदो रहेछ अहिले। अब म यहाँ बसिराख्दाखेरि अब दुई तिनवटा कार्यक्रम मिसै भए त्यो अब लगभग त्यस्तो हुँदो रहेछ। यसमा पनि के छैन, हामीले भनेका छौँ अब यस्ता औपचारिक कार्यक्रमहरूभन्दा हामीले जुन कल्पना गरेको महानगरपालिका बनाउने जुन सोच छ त्यतातिर लाग्नुपर्छ, लाग्छौँ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।